अब यो चामल हलाइ हुँदैछ यसमा, बाँसमा। पाक्छ कि पाक्दैन। Chicken and fishes are getting ready. Hey guys, welcome back to the brand new video of Ajay Weekly Vlogs. फेरि तपाईँलाई स्वागत जनाउन चाहन्छु मेरो च्यानल, युट्युब च्यानलमा। र गाइस, आजको नजारा कुछ यस प्रकार छ गाइस। हिन्दी पनि हल्का सुनाइदिएको गाइस। कतिजना चाहिँ अब हिन्दी पनि भ्लग चाहिन्छ भन्दै थियो त। सो आजको भ्लग के छ भने चाहिँ गाइस, आज चाहिँ ग्यामन झर्नु आँटेको। ग्यामन चाहिँ त्यो डाँडादेखि चाहिँ मुनि छ अरे नि त हो, त्यो चाहिँ खोला छ अरे नि त हो। त्यहाँ चाहिँ ब्रिज छ, आइकोनिक ब्रिज, ग्यामनको फेमस। र यो जग्गालाई चाहिँ आम्बुटिया भनेर चाहिँ चिनिन्छ। आम्बुटिया इन the sense यहाँ चाहिँ एउटा टी गार्डन पनि छ तल। र फर्स्ट अफ अल चाहिँ आम्बुटिया भनेर चाहिँ पहिला चाहिँ यहाँ अरेन्जहरू पनि फार्महरू हुन्थ्यो। र यो चाहिँ एउटा भ्याली रिजनमा सिचुएटेड छ नि त यो प्लेस चाहिँ। र यहाँ चाहिँ एउटा विश्वास चाहिँ यहाँ चाहिँ एउटा शिव भगवान्को मन्दिर पनि छ, जो चाहिँ पौराणिक मन्दिर भनिन्छ। त्यो मन्दिर पनि म तपाईँलाई देखाउनु छु। र गाइस, यो चाहिँ ब्युटिफुल भ्याली आम्बुटिया, लाइभ फ्रम आम्बुटिया गाइस। र म चाहिँ आज खोला झर्दैछु with all in one my friend, my brother स्वयं दा पनि छ मसँग जोडेको। अलिक नजिक जाउँ न, आवाजै आएन नि त।
हेलो गाइस, फेरि पनि अझ भएर म यहाँ आइपुगेँ नयाँ जग्गामा। र गाइस हेर्नु न, पुरा गरम रहेछ नि आज।
गरमले स्यालक्कै भइसक्यो नि गाइस। गाइस, ज्याकेट लगाएर प्वाक पुक आउँछ,
पुरा गरम छ गाइस, होइन? आजको भ्लग तपाईँहरूलाई मजा आउँछ गाइस। आज हामीले के के गर्नु आँटेको छु हेर्नुहोस् होला है डल्लै।
ल गाइस, म न हो, अब यो चाहिँ जस्ट मैले राम्रो भ्यू पाएँ भने चाहिँ देखाउनु खोजेको थिएँ। तल म तपाईँलाई ग्यामनमै भेट्छु। आधी बाटो फाइनली आइपुगेँ हो। उहाँ चाहिँ देख्दै गरेको चाहिँ त्यो चाहिँ हो ग्यामन ब्रिज। खै आँखाले त भिजिबल छ, क्यामेराले भिजिबल छ कि छैन। गरम चाहिँ असाध्यै गरम रहेछ। हल्का हल्का बाटो पुरै खराब रहेछ। बिस्तारै बिस्तारै चाहिँ जाँदैछु। अब हेरौँ कहाँसम्म पुगिन्छ। उहाँ तल चाहिँ देखिँदैछ ग्यामन खोला, ग्यामन खोला, ग्यामन भन्दैन रहेछ, ग्यामन भन्दो रहेछ। सो अब बिस्तारै बिस्तारै जाउँ न। उहाँ स्वयं दाले चाहिँ फेरि ट्र्याक लाउने अरे हो। भ्लगर भयो भने चाहिँ के के बोक्नुपर्छ बोक्नुपर्छ उहाँ। ल गाइस, अब तल भेटौँ फेरि। थरलाई स्वागत छ बिचमा होइन, बट ठिकै छ, पार्ट अफ राइड होइन। बाटो हमेसा राम्रो भेटिन्छ भन्ने छैन, कोही कोही बेला अप्ठ्यारो बाटो हुन्छ, त्यसमा चलाउनु पनि पर्छ। त्यही त हो राइडको मजा। एउटा वर्ड चाहिँ मलाई याद आयो, your destination is your reward for your safe riding guys. So finally म चाहिँ यहाँ ग्यामन आइपुगेँ with my Thar, off road खेल्दा खेल्दा। र यो चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले, यो चाहिँ ब्रिज, ग्यामन ब्रिज। र यहाँ तल चाहिँ खोला छ, यो खोलाले गर्दा चाहिँ फेमस भएको। हावा चाहिँ कस्तो हावा चल्दैछ यहाँ। यो चाहिँ ब्रिज, यहाँ तल चाहिँ पिकनिक खेल्दैछ। म चाहिँ यहाँ तल नै जान्छु। सो अरू त देखाउनु के क्या, देउसीको भयो लड्दै र पड्दै आइपुग्यो ग्यामनको। गाइस, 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 अब अरू के भन्नु त आउँदैन, गाइस मुखमा आउँछ होइन। सो ब्युटिफुल पिपल्स, हामी चाहिँ आइपुगेँ होइन, ग्यामन आइपुगेँ। बाटो खतरनाक थियो, झन्न जोगाउँदै जोगाउँदै बाइक लिएर आएँ, किन धोएको थिएँ बाइक मैले। ग्यामन, ए माथि ब्रिज। अब चाहिँ गएर चाहिँ त्यहाँ पोल्ने हो, खाने हो। यहाँ सबैजना चाहिँ पिकनिकको रमझममा छ। सो हामी पनि जाउँ। यो चाहिँ दाउरा, हावा चोटको चल्दैछ नि त, यहाँ चाहिँ दाउराहरू छ हो।
उहाँ चाहिँ स्वयं दाले चाहिँ बाँसले धुँदैछ। ओ दा, मजाले धुने हो नि फेरि।
गाइस हेर्नुहोस् न हाम्रो तङबा हनुमान त भएन पानी हो।
यहाँ चाहिँ अब दाउरा छ, अब चाहिँ टक्क मिलाउने। अब यहाँ के के छ, आगो लाउनुपर्छ, हावा खतरा चल्दैछ नि त, त्यसले म्यारिनेसन हुँदैछ। अब टक्क हेर्नु सक्नुहुन्छ, प्योर अर्ग्यानिक खाना स्वयं दाले रेडी गर्दैछ। हो, म चाहिँ यहाँ कुकिङ गर्दैछु। ला घन्टा धन्न हाम्रो मासु त पोक्यो नि हौ। अन्त ग्रिल चाहिँ यसमा हो नि त। ओ दा, मासु चाहिँ यसमै पकाउने होइन?
प्लास्टिक ल्याउन भर्खरको।
मासु यसमै पकाउने?
कहाँ हो? मेरिनेट हौ, मेरिनेट गर्दै।
ए म्यारिनेसन त है, खतरा म्यारिनेसन हुँदैछ। यत्रो ठुल्ठुलो आर्म्सको ला घन्टा ढुङ्गाहरू पनि झऱ्यो त हौ, नझरे नझरे।
गाइस मेरिनेट हुँदैछ। चिराइटा चिराइटा चिराइटा।
जुगाड त यस्तै छ अब गाइस, चुलाको हावा चाहिँ नआओस् भनेर चाहिँ यता त हावा त आएको छैन।
केटा म्यारिनेट भयो हो,
भयो है,
अन्त के गर्नु?
अब म्यारिनेसन भयो होइन।
भात त एउटामा मात्रै त हो।
अब यसमा चाहिँ चिकन हाल्नुपर्छ नि त।
ला उयो पनि म्यारिनेट गर्नु पर्थ्यो नि त।
के माछा त्यसमा हाल्ने न माछा पनि। अन्त
तिमीले बनाउ न अन्त, लु बनाऊ माछा।
लो गाइस, माछा पहिला सफा गर्ने हो। तपाईँले माछा यसरी केलाएको थियो पहिले?
मैले माछा चाहिँ केलाएको छुइनँ हो, खाएको मात्रै छु नि।
अँ
भाइले त आँखाहरू निकालेर अन्धा बनाइदिएछ माछा गाइस।
सफा भएछ त है, यति भन्नु ल। अब चाहिँ भयो म्यारिनेसन। गाइस, अब यी चामल हलाइ हुँदैछ यसमा, बाँसमा। पाक्छ कि पाक्दैन थाहा भएन हो, कोसिस चाहिँ गर्ने हो है। अब यसलाई चाहिँ के धुनु पर्दैन होला है, धोएर ल्याएको होला तपाईँ त। के भन्नु त, धुनु पर्दैन होला। यो देखाउनु ल।
ए पहिला आगो बाल्नु हुँदैन नि हामीले।
अँ
त्यो कहाँ छ उयो, कहाँ छ तिम्रो फलाम?
यहाँ छ।
यसमा मुनेर क्या कस्तो तातिन्छ होला त्यो।
यसलाई चाहिँ कस्तो गर्नुपर्छ नि, यहाँ राख्नुपर्छ हो,
म चाहिँ आगो बल्छ कि बल्दैन टेन्सन लाग्यो केटा।
बल्छ। खै दिनु बाल्ने माचिस कहाँ गयो? ए यहाँ छैन माचिस। ज्यादा वेस्ट नगर्नु नि त, कहिले कहिले यति यताबाट निकाल्नु च्यात्नु छ। यति हो त्यति स्क्वायर। घन्टा घन्टा टोक्दा पऱ्यो नि, वरिपरि हाल्नु पऱ्यो पऱ्यो पऱ्यो।
प्लास्टिक हाल्नुपर्छ केटा,
अग्नि देवता कि जय हो।
प्लास्टिक हाल्नुपर्छ केटा।
अँ अब यो बाँस चाहिँ हालिदिइराख्छु ल।
खै तार, खै तार बाबा नै केटा बाबा। लु भाइ हाम्रो तारमा हालेर लु त टक्कै
दुईजना मात्रै आउनु हो
दुईजना मात्रै नि केटा।
बाइकमा?
लु त तारमा मुनेर हामी।
कहाँबाट आउनु? सो गाइस रेडी भयो है, रेडी।
हात धुइदिएको हेर न। ला भाइ, हाम्रो एउटा माछा छ घन्टा यताबाट थेलौँ त, यो वेस्ट हुन्छ नि हौ, नगर न। यताबाट
हो
नगर न, पक्लै टाइट।
सो गाइस रोस्ट हुँदैछ। कुनै टेस्ट त कस्तो आउला थाहा छैन हो, पाक्नु त पाक्दैछ, यसो हेर्दैछु माछाहरू त पाकिँदैछ। हो त, हामी यो जङ्गलको देवी देवतालाई पनि चढाउनु पर्छ
चढाउनु पर्छ नि हौ, खाने बेलामा चाहिँ चढाउनु पर्छ।
होइन? अँ किनभने अब हाम्रो त नियमै छ नि त।
त्यो चाहिँ छाछा छुछुत भन्छ नि क्या, त्यो गर्नुपर्छ।
अब के गर्नु गाइस, अब आइडिया त त्यत्रो कुकिङको छैन हो। अब यी अत्ता पोल्यो घन्टा।
माथिले त आगो भेटेको छैन नि केटा। डन्ठा तिमी डन्ठा।
So guys, see, chicken is getting ready, rice पनि रेडी हुँदैछ। ओइलिङ सोइलिङ गरेर हो मजाले रेडी। गाइस, हाम्रो रेडी भयो औजारहरू, औजारै भन्नु पर्यो। ए चिकन रेडी। भात त हल्का डढेको डढेकै भयो कि।
खै यस्तो हुन्छ बाँस उयो भयो नि त।
अँ।
यसमा खनौँ न भात चाहिँ ल।
अँ ए गाइस,
यहाँ खनौँ न।
गाइस भात त यस्तो भयो हो।
तिमीले भक्कु पानी हाल्नु लाएर हेर।
तर दाजुभाइ अब यसमै मिलेर खाने नि त, यसमै खाइदिउँ त ल। उयो उठाउनु नि त ए भन्दा माटो सहित नहोस् न।
होइन पानी फ्याँकेको
ला झऱ्यो त राइस।
होइन, मैले उयो गरेको पानी पानी पर्ख।
ए यत्रो मेहनतले बनाएको त हो है। चिकन गाइस पाक्यो नि हाम्रो चिकन त। यी टक्क चिकन, यी चिकन रोस्ट विथ राइस। यी राइस पनि पाक्यो नि गाइस। यी हामीले पकायो नि, जे जति भए पनि है।
कालो कालो पो देख्दैछु त। र अचार र हाम्रो खाना यस्तो छ गाइस। मिठो भएछ त केटा, मिठो भएछ।
बुझ्यो, दामी म्यारिनेसन गर्नु रहेछ उता नुन छैन।
माला लग्दैन केटा, खाऊ न। हामी यस्तो यस्तो त पिउँछौँ नि।
अहिलेसम्म ढुक्का पनि मुखमा हालेको छैन है त। सो गाइस फाइनली सक्यो हाम्रो आजको खानपिन। खानपिन यी सब तुल्यो हाम्रो। अब यहाँबाट चाहिँ सामानहरू पनि सबै प्याक भयो, म पनि टक्क रेडी भइहालेँ। अब यो चाहिँ ग्यामुनको बगर, यो माथि ब्रिज, यहाँ चाहिँ हाम्रो बाइक छँदैछ। बाइक चाहिँ हो।
तपाईँहरूले बाँसको खाना खानु भएको छैन भने चाहिँ एकपल्ट अवश्य खानुहोस्, त्यसपछि कमेन्ट गर्नुहोस् होला है गाइस।
बार्बिक्यू भनेर खाने मान्छे कस्तो होला? आजको ब्लग यहीँसम्म हो। तपाईँलाई ब्लग के कसो लाग्यो? आन्टी भनिदिनुहोस्, लाइक
धेरै उयो के भन्ने माया हो, माया हो, लाइक
लाइक सब्सक्राइब गाइस। यो हो नि त गाइस। स्वयं नाचिदियो। ल आन्टी धन्यवाद। सो गाइस स्वयं दाले भोक लाग्यो भनेर त खाना त पानी पनि खुवाएर स्वयं त डम्मै भइसक्यो। आज होइन अगाइ कि अगाएन हौ भातले। ए तर मन कमलो थियो होइन गाइस, त्यो हो नि त मन दिलगी।
यो दिलगीमा भनेको नि त
हाम्रो मान्छेहरूको चाहिँ मन कमलो हुन्छ नि त, पहाडको मनै अर्कै हुन्छ नि त होइन, ओपन हार्टेड हुन्छ नि त। गाइस आजको ब्लग यहीँसम्म है। तपाईँलाई ब्लग के कस्तो लाग्यो कृपया मलाई कमेन्ट सेक्सनमा जनाइदिनु होला।
हेर्दै गर्नुहोस् होइन, हामी तपाईँहरूलाई यसरी मनोरञ्जन गराउँछौँ होइन गाइस। अब के भन्नु छ र, यही हो हाम्रो कुराहरू।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु, भाइको च्यानललाई सपोर्ट गरिदिनु गाइस। हेभी खट्दैछ हाम्रो भाइ, राम्रो राम्रो भिडियोहरू आउँछ गाइस। यस्तो हुन्छ बिगिनरमा, होइन गाइस? र पनि प्रोफेसनल बिगिनर भन्नु नि।
So guys, take care, enjoy your life, cherish your life, stay happy, होइन? त्यही हो, ले सेयर ह्याप्पिनेस गाइस, होइन? त्यही भन्न चाहन्छु, होइन? सो नेक्स्ट भ्लगमा फेरि भेटौँ तपाईँहरूसँग। Till then stay tuned, take care, see you soon in my next vlog, guys. Bye.